ए दाइ भाइ ए।
कतिको पानी फाल्छ है। उडेको हेर न। वेट, भएन भएन, छ्याप्यो। ल भयो ल। वेट, दामी गोलो बनाइदियो यार।
So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। यहाँ हुनुहुन्छ मसँग एनक्यु दाइ, म अनि एनक्यु दाइ चाहिँ यसो सानो छोटो मिठो यहीँ राइड हान्न जान लाग्यो। अब पानी पऱ्यो आज चाहिँ होइन, त्यही भएर अब दाइको एक्सपल्सको साउन्ड सुनिदिउँ है त। एक्सपल्सको साउन्ड
अहिले अर्को
बवाल छ, बवाल साउन्ड अहिले सुनौँला। अझै भर्खर पानी परेको बाइक चिसो चिसो भयो आज चाहिँ होइन, त्यही भएर चाहिँ बवालै भइरह। अब जानुपर्छ, हामी गइदिउँ। आज चाहिँ अलिक जाडो जाडो भयो, अघि यार एकछिन यार हल्का भिजियो पचत्त तरिकामा, त्यही नै अब हामी हिँड्छौँ। सो गाइस अहिले चाहिँ हामी हिँडिरहेको छौँ, बवाल बवाल कुदाउँदै हिँडिरहेको छौँ। कस्तो आहा ओ हरिफ छ्याप्दो रहेछ त।
पुलमा गएर आउने, पुलमा, झुलुङ्गे पुलमा इन्डस्ट्री बस्यो नि, झुलुङ्गे पुल।
कहाँको पिजन हिलको? ल जाऊँ। तर बवाल हान्नुपर्छ। हामी चाहिँ अहिले हिँडिरहेको छौँ। हामी चाहिँ यसो पिजन हिलतिरको मुनिको झुलसम्म, ए झलुङ्गो पुलसम्म जान लाग्यो होइन। ओहो बवालै छाप्दो रहेछ यार। पानी परेर यस्तो बवाल भइरहेको गाइस आज चाहिँ होइन। लास्ट औडा भयो कि पानी परेर चाहिँ। हो जाडो पनि फेरि खत्रै जाडो छ यार, जाडो लास्ट जाडो भयो। त्यो चिसोले चाहिँ औडै बनाउँछ क्या जस्तो लागिरहेको गाइस यार आज यार। एनके दाइको ओ कुदाए केटाहरूको कुदाए कस्तो त आम्बो। यस्तो जाडोमा फेरि ब्रेक फेरि खासै लाग्दैन क्या। ए हिलो त फेरि बवाल छापे नि त अहिले त। आमामामा आजको राइड के कस्तो हुन्छ। आमामामामा साउन्ड त फेरि भयङ्कर आएको गाइस, साउन्ड चाहिँ खत्रै हो। एक्सपल्सको चाहिँ साउन्ड हल्का मोडिफाई हाने हो, त्यही भएर साउन्ड चाहिँ बवाल आउँछ के होइन। लो भयङ्कर जाडो पनि त्यस्तै जाडो पनि खतरा जाडो हो कि आज चाहिँ यार। थैत यस्तै चिसो चिसो भइरह यार आज चाहिँ। ओ भाइ भयङ्कर हो गयो रे। भ्लग चाहिँ के कस्तो आयो गाइस। मेरो फेरि यो सिग्नल देखाइरहन्छ क्या, मोबिल कम भएको सिग्नल हो यो चाहिँ। बाटो चिप्लो हो गाइस, धेरै कुदाउन हुन्न हामीले, फेरि अहिले लडियो भने तनाव हुन्छ। बिस्तारै हिँडौँ, धेरै नकुदौँ भनेको त्यही हो। छु जाडो यहाँ फेरि हल्का गिटी गिटी टाइपको रहेछ, त्यही भएर बिस्तारै चिलमा, हामी चिलमा हिँड्नुपर्छ गाइस। तर हिलो चाहिँ फेरि बवाल छ्याप्दो रहेछ क्या।
फेरि खत्रै चिप्लो अरूभन्दा लडियो भने टेन्सन हुन्छ के। दाइले चाहिँ इसारा दिनुहुन्छ कहाँ कस्तो चलाउन पर्छ होइन, कहाँ के गर्नुपर्छ, दाइलाई पनि थाहा कि सबै थोक। दाइले चाहिँ इसारा दिनुहुन्छ। दाइसँग ग्रुप राइड हिँड्न चाहिँ तर धेरै मजा हुन्छ केटा हो। ओहो यहाँ नि हल्का बिस्तारै हिँड्नुपर्छ, यहाँ नि हिलो रहेछ, तर दाइको चाहिँ अलिक पछि नै हिलो, हिलो चाहिँ खत्रै छापिदिँदो रहेछ, खतरा चिप्लिदिएर टायर यार। हो हिलो भयङ्कर हिलो हो त यार, हिलो चाहिँ खत्रै रहेछ। जाम जाम जाम, खतरा चिप्लिदिएर यार, लास्ट चिप्लिन्छ कि यो उमा त। बाटो फेरि लास्टै औडा छ गाइस होइन, खतरा उफारिदिन्छ कि बाटो फेरि लास्ट बिजोग छ कि यहाँ। हो त ए जाडोले नि बबाल भयो गाइजहरू। सो गाइज होइन, हामी चाहिँ यसो पिजन हिल मुनिको उमा जाँदैछौँ। तपाईँलाई मैले अघि पनि भनिसकेँ, मैले फेरि भनिसकेँ होइन। अनि त्यहाँसम्म गएर टुच्च गएर टुच्च आइदिने। भ्लग चाहिँ के कस्तो हुन्छ केटा हो, सपोर्ट गर्दै हो के नि, भ्लग पनि बनाइराखौँ हामीले। हाम्रो एन्कु दाइलाई पनि सपोर्ट गर्दै हो, एन्कु दाइले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ। तर आज यार उनै उठेन के, सायद कस्तै आइदिएको म स्कुटी यार। ओ कुदाउने राइड हुँदैछ हाम्रो कुदाउने। गाइज भ्लग चाहिँ यस्तो जोसेर बनाउनु पऱ्यो कि लास्ट मेरो यार फेसबुकमा लास्टै भ्युज डाउन भयो गाइजहरू नि। तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो यार, एउटा लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला गाइज। सपोर्टको जरुरी छ मलाई चाहिँ एकदम होइन, सपोर्ट चाहियो। यहाँ चाहिँ हिलो रहेछ हजुर।
बाइक किन उठिरहेको कि
ओके बाइक के भएछ, बाइकै उठिरहेन आज चाहिँ, फोन आएछ दाइको।
एसेन्सियल भएन।
गाइजहरू बाटो चाहिँ लास्टै हिलो छ। हामी चाहिँ अहिले दुम्सी भन्ने ठाउँमा आइसकेछौँ होइन। यो ठाउँलाई चाहिँ दुम्सी भन्छ। यताबाट रहेछ जाने चाहिँ, तर उताबाट पनि जान मिल्छ, मैले पनि चिनेको पिजन हिलबाट पनि झर्न मिल्छ, तर यताबाट आउनु हुँदो रहेछ दाइहरू चाहिँ। म चाहिँ उताबाट नै हिँडिदिन्थ्यो कि पुलमा जाने हो मिठो पारामा। अब यहाँ चाहिँ हल्का अफरोडिङ छ, यहाँ पनि हिलो हिलै होला। ओए म चाहिँ खतरा चिप्लिदिएर अगाडिको त यार, कस्तो चिप्लिएर यार। ओ अफरोडिङ बिस्तारै हिँड्नुपर्छ यहाँ त, फेरि चिप्लिएर फेरि लडियो भन्छ, नमजाले लडिन्छ यार। ओ बवाल बवाल, ए चेक गर भाइ, ए ए बवाल चिप्लिदिन्छन्। अफरोड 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 छ बवाल अफरोड। हामी चाहिँ अफरोड किङ। ओहो मुखमा किरा पस्दियो मासला यार गाई चाहिँ यार, मुखमा किरा पस्दिएर। हो हो त्यो चेक गर, जान्छ जान्छ हालिदिनु कहाँ यत्तिकै गएन भने त हाम्रो बाइक त। अनि गयो ए दाइ भाइ, ए के गरे यार यस्तो यार, के गरे भयङ्कर हो गयो यार। के भन् जान्छ।
छोड्नु छोड्नु, तपाईँले फेरि हिलै बनाइदिएला मलाई जस्तै। दाइले यार मलाई यस्तो औडा तरिकाले छ्यापिदियो, बाइकको हालत हेर्नु न गाइस।
छैन।
रिकर्डिङ त हुन्छ।
बत्ती बलिरहेको छ।
अँ बत्ती बलिरहेको, तर दह्रो तरिकाले छ्यापिदिनु भयो क्या दाइले।
ए भएछ नि त यार।
म त झरेको छ्यापेर यार,
अँ भइरहेको।
म त झरिदिएको नि त छ्यापेर त यही साइडमा।
यार।
दामी तरिकाले छ्यापिदिनु भयो।
भिडियो कल हान्नु भएर लास्टै फोन गरेको एसेन्सियल भएको है।
यस्तो बाटोमा हालिदिएर मलाई दाइले पुरै छ्यापिदिएर, तर बाटो त ठिकै छ, तर म चाहिँ अलिक धेरै क्लोज भयो कि।
उडाइदिएको रहेछ यार।
3 सिन ऊ यहाँको 3 थियो क्या हो है पहिला है, 3 सिन आएछ। यो बाटोमा पुरै खनिदिएर कपडा धरी बालुवै बालुवा, चप्पल बालुवा, चप्पल बालुवा भएर त केही भएन क्या गाई। बाइक हेर्नु न, बाइक हेर, बाइकै बालुवा बालुवा बनाइदिनु भयो दाइले, केही भएन। छोटा म त चिज होता रे त है, तर यसलाई चाहिँ अलि औडै भएछ।
ग्यारेजमा गएर वास हान्नुपर्छ हल्का फुल्का।
अँ केही भएन यस्ता छोटा म त होता रे त ए होइन।
मलाई त्यो लगाइरहेको थियो कि
हेर्नु ए बाइक हेर, पुस्न पर्ने, पुस्न नि तालो छैन कि, के गर्ने त यार, औडै भयो नि यार। हेलमेट फेरि अझ मङ्की टोपी नलाएर हल्का लुज भइरहेको क्या। हिलो चाहिँ बबालै भयो गाई। थैट पुलमा पनि धेरै कुदाउनु हुन्न है, चिप्लिन्छ यार। दाइ बिस्तारै है, चिप्लिन्छ, बिस्तारै हिँड है, चिप्लिन्छ यहाँ पुलमा त यार। अरूभन्दा नि बिस्तारै हिँड्नुपर्छ क्या। हो एकैचोटि भत्त छोड्न चाहिँ भएन क्या, फेरि फुलुत्त चिप्लियो भने त तनाव हुन्छ यार। चिप्लियो भने त औडा हुन्छ क्या, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। ओहो यहाँ दिदीहरू हुनुहुँदो रहेछ। बाटो फेरि खत्रै छ यार, तर हामीले ड्रोन लिएर आउनु पर्ने हो, ड्रोनै ल्याइएन छ गाइज, बिर्सेर यार। ठ्याक्क ड्रोन लिएर आए बबाल मजा हुन्थ्यो नि यार। ओए उठेको खतरा। म चाहिँ अस्ति यहाँ आएर हो कि बनाएको भिडियो। ओए बाटो ल्याम्मै खाल्दो पो रहेछ यार, खुट्टा धोइदिन आएको त। ए लम्बै खाल्दो पो रहेछ।
बवाल भइदिएर।
ओ भाइ ये चेक कर भाइ औडा।
त्यही पछाडि भिज्यो यार। यहाँबाट उक्लिन्छ कि उक्लिन्न हाम्रो बाइक? नउक्लिँदो रहेछ,
गाइस फस्ने भयो, फस्ने भयो।
ठोकिँदो रहेछ है।
सुन्छ ब्याक लैजाऊ।
ए तेरिको बाइक पनि अरूभन्दा फोहोरै भएर झ्याउ भयो के।
बबाल भइसक्यो भिडियो, दामी भइसक्यो। अब भयो, अब फस्यो, अब फस्यो। ब्याक ल्याऊ, ब्याक ल्याऊ, इन्जिन ठोकिन्छ, छोडिदेऊ। पछाडि ल्याऊ, पछाडि।
नउक्लिँदो रहेछ,
ओ गाइस फस्ने भयो, फस्ने भयो। होइन छुन्छ छुन्छ, ब्याक लैजाऊ ल।
ठोकिँदो रहेछ है। ए तेरिको बाइक पनि अरूभन्दा फोहोरै भएर झ्याउ भयो के।
ल आऊ, बबाल भइसक्यो भिडियो, दामी भइसक्यो।
रिङ्यो। ए म चाहिँ भाइ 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 ओए म चाहिँ यहीँ मात्र रिङ्यो त यो बाइक त। ल भयो भयो, धेरै नगरौँ।
यो कस्तो रमाएको यो फेरि।
गाइज अरूभन्दा बाइकको यो हालत देखेर पो जब भयो क्या मलाई यार। बाइकको यो हालतलाई चाहिँ अलिकति सफा भयो। बाइकको यो हालतलाई चाहिँ हल्का यहाँबाट पानी हालिदिएर सफा गर्नुपर्ने भयो। ए यस्तो छ हालत, पुरै छ्यापिएर भयो। ए दाइ भाइ ए होइन, इन्जिनमा पऱ्यो कि फेरि तात्तिएर यार, इन्जिन पनि डह्रो तात्तियो। हालत अलि नाजुक, हालत अलि नाजुकै भयो क्या। कुकुरले के अरे क्या दाइलाई त दामी रिङ्गियो यार है, रिङ्गियो क्या त्यहाँ। दाइले मेरो हालतै नाजुक बनाइदिएर यार। पानी हाल्नु पऱ्यो ल, अलिअलि भयो नि भयो, अलि ग्यारेज गएर पानी हानौँ ल। त्यही हो गाइस, ल अलि भेटौँ ल। दाइको चलपले एनएस होइन एक्सपल्स छ नि फेरि। ल सो गाइस अब चाहिँ हामी एक्सपल्स चलाउनु पऱ्यो होइन।
एकचोटि साइलेन्सरको आवाज सुनाउनु त ल, कस्तो साइलेन्सरको आवाज ल।
साइलेन्सरको आवाज खोइ क्या यो गियर ए।
यहाँ साइलेन्सर झरेर झरेर नमार, छोडिदिउ छोडिदिउ, म समात्दैछु कि स्ट्यान्ड छोडिदेऊ न।
ल गाइस साइलेन्सरको आवाज सुन। बवाल आयो त साउन्ड त यार। ए यो बाइक मेरो हल्का धान्नै गाह्रो हुन्छ। ओहो एक्सपल्स चलाउँदा त कस्तो कस्तो हुने रहेछ गाइस। आमामा तर कस्तो फिल भएको है एक्सपल्स चलाउँदा यार। एक्सपल्स चाहिँ अर्को छ क्या, यो हान्नै सकिँदैन कि। बवाल मजा हुँदो रहेछ नि एक्सपल्समा त यार।
यहाँ नि हानिदिउँ है त ल। ए बाटो त फेरि आमा खतरा त, खाल्ता र खुल्ती। एक्सपल्स चलाउँदा त फेरि बवाल मजा छुट्टै हो। साउन्ड फेरि बवाल छ, साउन्ड फेरि बवाल छ क्या यसको। यसको क्लच त आडा रहेछ क्या अलि।
सुन न, एउटा यस्तो बनाउ न।
के?
ए सुन त, तिमीलाई जुत्ताको नि बनाउने हो भ्लगमा हाल्नलाई?
हजुर। अँ ल बनाउनु।
Subash vlog, subscribe, support guys. ए एक्सपल्स रिगाउन थाल्यो केटोले। ल हेरौँ है कतिको पानी फाल्छ है। ल धुवा उडेको हेर न। वेट, भएन भएन, छ्याप्यो। ल भयो ल। ए दामी गोलो बनाइदियो यार।
सो गाइज, हामी चाहिँ अहिले यहाँ पिजन हिल हो, उहाँ पिजन हिल त्यहाँ छ होइन। तर हामी चाहिँ यहाँ यसो पानी परेको बेलामा हल्का फुल्का रिल सुट हान्न आइएको थियो। त्यही नै हो गाइज चाहिँ, ए राउन्ड हानेर ग्राउन्डको त ध्वस्त भइरहेछ राउन्ड हानेर। त्यही नै हो, उहाँ हुनुहुन्छ हाम्रो एनक्यु दाई, त्यहाँ बस्नुभयो, म चाहिँ यहाँ छु होइन। ए यार रियाइयो कस्तो आयो भिडियो, जानी नजानी भयो भने अलिअलि रियाइयो। त्यही नै हो दाई, त्यही नै हो गाइज, चलपल हल्का हानिदिनु पऱ्यो नि। त्यही नै हो। अब हामी चाहिँ यहाँबाट जानुपर्छ। भिडियो चाहिँ के कस्तो आउँछ। ए बाइकको हालत हेर्नु, कपडाको हालत चाहिँ हिलै भइरह। हाम्रो बाइक यहाँ छ, एनके दाइ त्यहाँ हुनुहुन्छ। ए हल्का हल्का अहिलेको भिडियो चाहिँ के कस्तो भयो गाइज होइन, हेर्नु होला। अब चाहिँ हामी फर्किन लागेको यहाँबाट, अनि अहिले भेटौँला है त ल। गाइज हामी चाहिँ हल्का सानोतिनो रिल बनाइयो। अब चाहिँ हामी यहाँबाट निस्किन पर्छ। ल जाम। ए यहीँ पनि रिङ्गेर बस्न लाग्छ त बाइक त यार, यहीँ पनि रिङ्गिन्छ त। अब हामी जानुपर्छ। पचत्तै भयो है ऊ चाहिँ है।
तिमीले ठिक
हँ?
गरेर नि चप्पल लाएर आयो।
अँ पचत्तै भयो त्यो जुत्ता त दाइको बिचरा। त्यही हो, अब चाहिँ हामी यहाँबाट जानुपर्छ। सो गाइज अब हामी चाहिँ यहाँ अब अँधेरो अँधेरो भइसक्यो, रिल सिल हानियो, रियाइयो हल्का फुल्का होइन, छोटो मोटो तरिकाले। अब चाहिँ हामी जान लागेको छौँ घरतिर होइन। अब यहाँ फेरि उताबाट अर्को बाइक आयो भने चाहिँ ल्याङ हुन्छ, त्यही भएर अब हामी यहाँबाट जाऊँ बिस्तारै। बाइक फेरि हिले भयो गाइज यार, बाइक हिले भयो। अब यहाँबाट हामी जाऊँ। आजको भ्लग चाहिँ के कस्तो भयो र भ्लग जे जस्तो भए पनि के कस्तो भयो भ्लग चाहिँ दामी नै भयो होला, जे होस् होइन। आइयो आज अनएक्सपेक्टेड राइड आइयो, त्यही हो, जे होस् खुसी भनेको अनएक्सपेक्टेड राइड आइयो। अब चाहिँ हामी जानुपर्छ। ओए हो एक्सपल्सको, ए मासल कस्तो चिप्लेको एक्सपल्सको पछाडि चाहिँ हिँड्ने। हामी यताबाट हालिदिने हो, अफ रोड राइड हो नि। तर यता चाहिँ किरा हिँड्दो रहेछ यार, मुखमा किरा पसेको पसे। तर यहाँ माथिबाट पनि जान्छ क्या दाइ जान चाहिँ।